नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी। कार्यक्रम आध्यात्मिक संवादमा दर्शकवृन्द, आध्यात्मिक संवाद कार्यक्रमबाट हामीले विभिन्न धर्म, अध्यात्म, दर्शन, विशेष गरेर संस्कार संस्कृतिको बारेमा कुराकानी गर्दै आइरहेका छौँ र कुराकानीको क्रममा हामीले धर्म, संस्कृति, संस्कारको विशेष महत्त्व र यसले हाम्रो समाजमा, हाम्रो व्यक्तिगत जीवनमा पारेको प्रत्यक्ष र अप्रत्यक्ष प्रभावको बारेमा पनि विशेष कुराकानी गर्दै आइरहेका छौँ, चर्चा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी हाम्रो स्टुडियोमा छौँ र हामीसँग आज विशेष अतिथिको स्वरूपमा हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक धर्मशास्त्र आचार्य सुरेश राज पौडेल। उहाँ धर्मशास्त्रको प्राध्यापक पनि हुनुहुन्छ र विभिन्न सभाहरू, सेमिनारबाट उहाँले विशेषतः धर्मशास्त्र र यस अन्तर्गत रहेका विभिन्न पक्षहरूको बारेमा पनि उहाँले वकालत गर्दै आइरहनु भएको छ। र आज उहाँसँगको अन्तर्संवादमा हामीले धर्मशास्त्र र यसले पारेको प्रभावको बारेमा विशेष चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर गुरु नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
गुरु, अब हामी आज धर्मशास्त्रको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सुरु गरौँ, धर्मशास्त्र भनेको के हो?
अब यो धर्मशास्त्र भन्ने बित्तिकै विशेष गरेर हामी पूर्वीय चिन्तनका अनुयायी र हाम्रो मूल ग्रन्थ, मूल पद्धति भनेको हाम्रो वेद, वेदबाट प्रतिपादित भएका जति पनि स्मृतिहरू छन्, जति पनि सूत्रहरू छन् र स्मृति सूत्र, गृहसूत्र र चाहिँ धर्मसूत्रहरूको व्याख्यान गर्ने र त्यसले चाहिँ मानव जीवनका निम्ति विधि र निषेधको बाटो बताउने शास्त्र नै धर्मशास्त्र हो।
हजुर हजुर
र यो धर्मशास्त्र हाम्रा आदिम पुरुषहरू, हाम्रा ऋषि महर्षिहरू जसले चाहिँ प्रतिपादन गर्नुभयो, तत्कालीन समाजलाई हेरेर बनाएको भए तापनि अत्यन्तै दूरदर्शितापूर्ण ढङ्गबाट अहिलेसम्म पनि त्यो त्यतिखेर प्रचलित भएको धर्मशास्त्रलाई हामीले मान्दै आएका छौँ र ती मननयोग्य पनि छन्। तिनको तीभित्र भएका अथाह ज्ञान, अथाह मार्गनिर्देशन हाम्रा लागि अझै पनि चाहिँ त्यति नै सान्दर्भिक पनि छन्।
हजुर। यो धर्मशास्त्रको एउटा प्रणेता भनौँ, निर्माता भनौँ, कसलाई भन्न सकिन्छ, को हुन्?
वेद यो मानव निर्मित होइन।
हजुर हजुर
त्यसभन्दा बाहेकका जति पनि हाम्रा पद्धतिहरू छन्, जति पनि शास्त्र र स्मृतिहरू छन्, तिनका विभिन्न थरीका हाम्रा ऋषि महर्षिहरू हुनुहुन्छ।
हजुर हजुर
विशेष गरेर धर्मशास्त्र प्रयोजका भनेर चाहिँ मनु आदि गरिएका 18वटा ऋषिहरूलाई लिइएको छ र तिनीहरूले प्रतिपादन गरेका र विशेष गरेर कलियुगका लागि अत्यन्तै सान्दर्भिक स्मृति, मनुस्मृति, याज्ञवल्क्य स्मृति जो मनु प्रणीत र याज्ञवल्क्य प्रणीत छन्, पराशर स्मृति छ, पारस्कर गृहसूत्र भयो, अनि हाम्रो चाहिँ यजुर्वेद, विशेष गरेर यजुर्वेदलाई बढी अहिले यो हाम्रो यो अहिले हामीले चाहिँ लिने, खास गरी माध्यन्दिनीय शाखा अध्यायी भएका यजुर्वेदका चाहिँ शाखा अध्ययन गर्ने हामीहरूका लागि चाहिँ यिनै शास्त्र, यिनै चाहिँ ग्रन्थहरूबाट हामी चाहिँ अभिप्रेरित छौँ।
हजुर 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 हजुर। कुनै धर्मशास्त्रमा एउटा विधि र निषेधको प्रसङ्ग व्याख्या गरिएको छ।
हो।
यो विधि र निषेधको एउटा प्रयोगमा ल्याउँदाखेरि के कुनै ठाउँ अनुसार विधि र निषेधको प्रक्रिया फरक हुन्छ अथवा एउटै हुन्छ, अथवा गरिने प्रक्रिया गलत भएर हो, अथवा हामीले फरक फरक पाउँछौँ नि एउटै ठाउँमा, एउटै परिवेशमा अथवा एउटै घर टोलमा पनि व्यक्तिले धर्मशास्त्रको प्रतिपालन फरक फरक तरिकाले गरिरहेको छन्, के हो यसको रहस्य?
अब यो के हो भने हामी चाहिँ जेबाट अभिप्रेरित भएका छौँ र हामीले जे कुरा अध्ययन गरेका छौँ त्यसलाई हामीले मास्न मिल्दैन, होइन?
हजुर हजुर
मानिसले, व्यक्तिले चाहिँ विभिन्न तरिका आफ्नो तरिकाबाट व्याख्या गर्ने कुरो आफ्नो ठाउँमा छ, तर धर्मले बताएको, शास्त्रले बताएको, स्मृतिले बताएको बाटो हामी सबैका लागि, सनातन धर्म अनुयायीहरू सबैका लागि एउटै बाटो हुन्छ।
हजुर
जस्तो नामकरण, जस्तो गर्भाधानदेखिका हाम्रो चाहिँ मृत्यु संस्कारसम्मका चाहिँ 48वटा संस्कारहरू छन्, ती संस्कारहरूलाई कसरी गर्ने अथवा तिनीहरूको निषेध के हो, तिनीहरूलाई गर्नुपर्ने तरिका के हो, त्यहाँ गर्न नहुने कुराहरू के हो भने सबै एउटै कुरा बताइएको छ, फरक फरक छैन। तर एउटा कुरा के छ भने हाम्रा ऋषि महर्षिहरूले यति चाहिँ मन्थन गरेर शास्त्रको निचोड निकाल्नु भएको छ र त्यहाँ हरेक चाहिँ ऋषि महर्षिहरूको आफ्ना आफ्ना विचारहरू छन् र जसको जुन जति धेरै ऋषि महर्षिहरूको विचारले जितेको छ त्यो जितेको विचारलाई चाहिँ शास्त्रमा टिपिएको छ र त्यही कुरालाई हामी मान्ने हो।
हजुर
र त्यसो भएको हुनाले हामीले मान्नुपर्ने त धर्मशास्त्रले बताएको कुरा, विधि र निषेध जे बताइएको छ त्यही मान्नुपर्छ। तर अहिले आएर के भइदियो भने हामी व्यक्ति अनुसार यो फलाना व्यक्तिले यसो भन्नुभएको थियो यसो हो भनेर चाहिँ हामी व्याख्या गरिदिन्छौँ, त्यो अनुसार चाहिँ हाम्रो पद्धति नै बिग्रिँदै गएको छ।
हजुर।
है।
धर्मशास्त्रको यति ठुलो प्रभाव समाजमा छ र कतिपय ठाउँमा एउटा आरोप प्रत्यारोप पनि गरिन्छ धर्मशास्त्रको प्रभावबाट भनौँ अथवा यहाँले अघि भन्नुभयो जस्तै प्रणेता मनुको कारणबाट पनि समाजमा एउटा जातीय रूपमा पनि विभेद छ भनेर आरोप प्रत्यारोप पनि गरिन्छ। के छ धर्मशास्त्रले के भन्छ? जातको एउटा वर्गीकरण धर्मशास्त्रले कसरी गरेको छ?
अब धर्मशास्त्रमा कल्पना गरिएको छ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चारवटा चाहिँ वर्णहरू छन्।
हजुर हजुर
यो चाहिँ गीतामा पनि वर्णन भएको कुरा छ।
हजुर
चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म स्वभावजम, चार वर्णको चाहिँ सृष्टि मैले गरेँ, के का आधारमा? गुण कर्म स्वभाव, गुण स्वभाव कर्म अनुसार। र जसको जुन किसिमको स्वभाव छ, जुन किसिमको कर्म छ, त्यो अनुसारको जातको व्यवस्था गरिएको छ।
हजुर।
र ब्राह्मणले पनि अखाद्य खान्छ, अभक्ष्य चाहिँ खान्छ, अब ऊ चाहिँ आफ्नो पद पदार्थमा चाहिँ हिँड्दैन, आफ्नो चाहिँ नीतिमा हिँड्दैन भनेदेखि त्यसलाई हामीले ब्राह्मण भनेर मानिरहनु आवश्यक छैन।
हजुर। ब्राह्मणकै छोरो भएर जन्मिए पनि राम्रो संस्कारमा बस्दैन भने त्यो ब्राह्मण हुन सक्दैन।
होइन, त्यो शूद्र हो।
हजुर
जसले खराब कर्म गर्छ त्यसलाई शूद्रमा गणना गरिएको हो।
हजुर
अहिले हाम्रो समाजमा चाहिँ यो समाजलाई अलिक उथलपुथल गर्नेहरूले के गरिदिए त भने मनुको हवाला दिँदै, मनु त्यस्तो खालको शास्त्र होइन।
हजुर
मनु भनेको त एउटा चाहिँ विधिमा आधारित भएको शास्त्र हो, त्यहाँ कसैलाई भेदभाव गरिएको छैन, कहीँ पनि भेदभाव गरिएको छैन।
हजुर हजुर।
त्यसो भएको हुनाले मनुलाई विरोध गर्नु अथवा मनुशास्त्रलाई चाहिँ विरोध गर्नु यो चाहिँ कदापि चाहिँ राम्रो कुरा होइन। जसले चाहिँ समाजलाई भड्काउन खोज्छ, जसले समाजलाई चाहिँ अलिक विपरीत दिशामा लैजान खोज्छ, त्यस्तालाई चाहिँ मनुलाई चाहिँ दोष दिइसकेपछि अनि हिन्दूहरूको शास्त्र यस्तो छ, यिनीहरूको यस्तो छ भनेर चाहिँ समाजमा चाहिँ एउटा व्यापकता चाहिँ फैलाउने र धर्ममा अराजकता भित्र्याउनेहरूको कर्म हो।
गुरु, अब यो अलिकति व्यवहारिक पक्षतिर पनि हामी चर्चा गरौँ।
हजुर
धर्मशास्त्र यति ठुलो विषय छ, यसलाई सबैलाई समेट्न हामी सक्दैनौँ, परन्तु समाजमा धेरै प्रचलनमा आउने यो जुठो सूतकको पनि प्रसङ्ग धेरै छ।
हजुर
पहिला सुरु गरौँ, हामी सूतकबाटै सुरु गरौँ।
हजुर
यो सूतक बार्ने एउटा प्रचलन छ, बार्ने एउटा विधि छ शास्त्रमा।
छ।
यो सूतक किन बारिनुपर्छ? नबार्दा के हुन्छ, बार्दा के हुन्छ?
अब सूतक भनेको जात कर्मबाट निस्कने चाहिँ जननाशौच भनेर पनि भनिन्छ।
हजुर हजुर हजुर
त्यहाँनिर बीज र गर्भबाट उत्पन्न हुने बच्चा त्यो जन्मिँदाखेरि के हुन्छ भन्दाखेरि समाजमा अथवा चाहिँ त्यही कुलमा, त्यही चाहिँ परिवारमा हर्षको आँसु आउँछ।
हजुर हजुर
जहाँ अश्रुपात हुन्छ त्यहाँनिर केही आँसु निस्कन्छ। त्यो अश्रुपात हुने भएको हुनाले त्यो खुसियाली भए तापनि त्यसलाई चाहिँ के त भन्दा एउटा विधि तरिकाले चाहिँ यति दिनसम्म बार्नुपर्छ। अर्को कुरो के पनि हो भने त्यो आमा अशक्त भइसकेको अवस्थामा अनि त्यसपछि गएर त्यहाँ देवी देवताहरू पनि हाम्रो यो चाहिँ आशौचमा चाहिँ अपूज्य हुँदैनन्। र त्यसमा खास गरी यो जातकर्म जन्मेपछिको एउटा कर्म छ, त्यतिखेर शुद्ध हुन्छ, त्यतिखेर चाहिँ आशौच बार्नु पर्दैन।
हजुर हजुर
षष्ठी भनेको छैटौँ दिनको दिनमा पनि हामीले पूजा गर्न सक्छौँ, किन भन्दाखेरि त्यतिखेर षष्ठीका देवीको पूजा गर्नुपर्ने हुन्छ।
हजुर
र अर्को कुरो दशौँ रात्रि सिद्धिसकेपछि 11औँमा चाहिँ नामकरण गर्ने हो। र यसले गर्दाखेरि हामीले बार्नुपर्ने किन त भन्दाखेरि त्यो कुलमा अन्त त जानु पर्दैन, 7 पुस्ताभित्र मात्रै, जसलाई चाहिँ हामीले हाम्रो चाहिँ सगोत्री के अरे हाम्रो चाहिँ एउटा सपिण्डीभित्र भनेका हुन्छौँ, 7 पुस्तासम्मकोलाई सपिण्डी भनिन्छ। त्यो भित्रसम्म हर्षको एउटा उन्माद हुने भएको हुनाले त्यतिखेर हर्ष उल्लास गर्ने भएको हुनाले अरू कुनै कुराहरूको चाहिँ नगर्ने, त्यही सूतकलाई मात्रै हामीले ध्यान दिएर चाहिँ त्यो कर्म गर्नको लागि हामीले आशौच बार्नुपर्छ।
हजुर
यो चाहिँ नि एउटा चाहिँ एउटा सर्वपक्षीय एउटा चाहिँ सर्वजन हितको निम्ति गरिएको एउटा चाहिँ एउटा हाम्रो एउटा पद्धति हो, हाम्रो चलन हो।
हजुर हजुर। अब मृत आशौचतिर पनि जाउँ। अहिले कतिपय समाजमा कतिपय पक्षमा देखिन्छ एउटा क्रिया पद्धति पनि 5 दिनको, 7 दिनको अथवा 3 दिनको अथवा यो गर्नु नपर्ने जस्तो प्रसङ्ग, अन्य विभिन्न प्रकारका कुराहरू पनि आइरहेका छन् भने कतिपय प्रसङ्गमा 13 दिनकै क्रियाकर्म गर्नुपर्छ भन्ने प्रसङ्ग पनि आइरहेका छन्। र कति युवा जगतहरूले यो जुठो सूतक भनेको मर्ने व्यक्ति मरेर गइसक्यो, किन बार्नु पर्यो, मरेको व्यक्तिले त बार भन्न आउँदैन भनेर पनि समाजमा भनेको हामी यता कता सुन्न पाउँदछौँ। तर धर्मशास्त्रको कुरा हेर्ने हो भने बार्नुपर्छ, नबारेदेखि प्रत्यवाय लाग्छ भनेर व्याख्या गरेको सुन्न पाउँछौँ।
हो।
वास्तवमा यो किन, कसरी र के को लागि बारिनुपर्छ?
अब मान्छे जन्मन्छ त्यो शाश्वत सत्य हो, मर्छ शाश्वत सत्य हो, यसलाई कसैले रोक्न र चाहिँ छेक्न सक्दैन।
हजुर हजुर
कुरो रह्यो कसरी बार्ने अथवा किन बार्ने भन्ने कुरो हो। अघि मैले चाहिँ जन्नाशौचको बारेमा अलिकति बताएँ।
मरण मान्छे मरिसकेपछि उसको आत्माले चाहिँ नि जबसम्म आत्माले मुक्ति पाउँदैन तबसम्म चाहिँ हामीले चाहिँ विभिन्न किसिमका खराब क्रियाकलापहरू गर्नु हुँदैन।
हजुर
त्यतिन्जेलसम्म चाहिँ हामीले के त भने एउटा निश्चित अवधि छ हाम्रो चाहिँ 10औँ दिनसम्मको, खास गरिकन 13 दिन भने तापनि हामीले 12औँमा सपिण्डी गरेर 13औँमा चाहिँ शुद्ध शान्ति गरेर अम्किने हो। त्यतिन्जेलसम्म हामीले प्रेतत्व मुक्तिका लागि चाहिँ हामीले कर्महरू गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले और्धदेहिक क्रियाकलाप भनेर भन्छौँ।
हजुर
देह भइसकेपछिका क्रियाकलापहरू और्धदेहिक हुन्छन् र त्यतिखेर हामीले खराब कर्म गर्न हुँदैन। अथवा कसैसँग चाहिँ त्यही किसिमबाट पनि हामीलाई चाहिँ एउटा पिर परेको हुन्छ। कुनै मान्छे मरिसकेपछि खुसी त कोही हुँदैन, उसको घरमा, उसको परिवारमा, उसको चाहिँ कुलमा एउटा चाहिँ क्षति भएको हुन्छ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ हामीले घरमा चाहिँ शान्तिपूर्वक उसको चाहिँ भड्किएको एउटा चाहिँ मान्छे मरेर गइसक्यो, आत्मा त गइसक्यो होइन, आत्मा चाहिँ गयो, मान्छे चाहिँ देह चाहिँ पात भइसक्यो, आत्मा त मर्ने होइन, आत्मा त घुमिरहन्छ।
हजुर
र त्यतिखेर चाहिँ हामीले उसैको जो मरेको हो उसको आत्माले शान्ति पाओस् भन्नको निम्ति चाहिँ नि हामी चाहिँ नि शुद्ध भएर कसैले नछोइकन आफैले पकाएर नुहाइधुवाइ गरेर एउटा ब्रह्मचर्यमा चाहिँ बसेर हामीले कर्म गरिदियौँ भने हाम्रा मरेर गएका पितृहरूको आत्माले चाहिँ शान्ति पाउँछ।
हजुर हजुर
त्यसका निम्ति हामीले चाहिँ नि क्रिया गर्नुपर्छ, और्धै क्रियाहरू गर्नुपर्छ। अब र यो चाहिँ नि 5 दिन गर्ने, 7 दिन गर्ने अथवा 10 दिन गर्ने अथवा 3 दिन गर्ने भन्ने कुरो पनि यो शास्त्रले विभिन्न पद्धतिहरू बताएको छ।
हजुर
5 दिन कुन आधारमा बार्ने अथवा 7 दिन कुन आधारमा बार्ने अथवा चाहिँ 13 दिन कसरी बार्ने भन्ने कुराहरू पनि हाम्रा धेरै कुराहरू छन्। हाम्रा विद्वान गुरुहरूले पनि त्यसका बारेमा विवेचना गर्नुभएको छ, पुस्तकहरू निकाल्नु भएको छ। र हामीले बार्नुपर्ने भनेको विशेष गरेर द्विजहरू, ब्राह्मणको लागि द्वादशाह भनेको छ है, अनि क्षत्रिय ब्राह्मणको लागि दशाह, क्षत्रियको लागि द्वादशाह, अनि वैश्यको लागि चाहिँ पञ्चदशाह अर्थात् 15 दिन र शूद्रहरूको लागि 1 महिना भनेर चाहिँ शास्त्रले वर्णन गरेको छ, गरुड पुराणले गरेको छ।
हजुर हजुर हजुर। यो गरुड पुराणले व्याख्या गरेको प्रसङ्ग छ।
हाम्रो चाहिँ मनु याज्ञवल्क्यमा पनि त्यो कुरा राखिएको छ।
हजुर हजुर हजुर
र यसले गर्दा अहिले चाहिँ आएर के भयो, सबै चाहिँ एउटै समयमा अम्किने अथवा चाहिँ त्यसलाई चाहिँ उम्काउने होइन, 13 दिनमा उम्काउने कुरा आयो। र 13 दिनमा अम्काउनुको विकल्प छँदै छैन, किन भन्दा एउटा मानिस जन्मनको लागि त्यसमा अपवाद नहुने हो भनेदेखि 9 महिना पुरा भएर 10 महिनामा बच्चा जन्मन्छ, हो कि होइन?
हजुर हजुर हजुर
हामीले पनि 9 दिन पुरा भएर 10 दिन भइसकेपछि डुकुरो फुकालिसकेपछि बल्ल त्यो चाहिँ प्रेत चाहिँ के हुन्छ भन्दा एउटा पूर्ण आकारको बन्दछ है।
हजुर
त्यो पूर्ण आकार भइसकेपछि अनि 11औँ दिनमा चाहिँ हामीले प्रेतको लागि चाहिँ शय्यादान गरिदिने, द्वादशामा हामीले चाहिँ त्यो प्रेतलाई चाहिँ पितृसँग चाहिँ सपिण्डीकरण गरिदिने। त्यो गरिसकेपछि प्रेतत्व निवृत्ति हुन्छ र चाहिँ ऊ चाहिँ पितृत्वमा पुग्छ र चाहिँ 13औँ दिनको दिन हामी शुद्ध शान्ति गर्छौँ।
हजुर हजुर हजुर। गुरु, यहाँनिर अलिकति शङ्का लाग्ने प्रसङ्ग के छ भने सामान्य रूपमा भन्नुपर्दाखेरि शरीरमा देखिने दुईटा वस्तु, एउटा आत्मा, एउटा शरीर अथवा देह, जे भनौँ।
देह
देह जलाइ खरानी गर्छ, गाड्ने हो भने माटो बनिहाल्छ, पानीमा राखे अन्य प्रकारका जन्तुले खान्छन्।
हो हो
आत्मा मर्दैन, जन्मिँदैन, खानु खुवाउनु पर्दैन भनेर गीताले पनि व्याख्या गरेको प्रसङ्ग छ।
हो
पर यहाँ कोही व्यक्ति मरिसकेपछि हामी पिण्ड दिन्छौँ, पानी दिन्छौँ अथवा शय्यादान गर्छौँ भने त्यो पिण्ड पानी र शय्या ग्रहण कसले गर्छ, कुन तत्त्वले गर्छ?
हो। अब त्यो दिइसकेको वस्तु जुन छ हो, आत्मा कहिल्यै पनि मर्दैन, ऊ चाहिँ नि एउटाबाट खसेर गइसकेपछि अर्कोमा जान्छ।
हजुर हजुर
जसरी एउटा रुखको पत्ता खसिसकेपछि त्यहाँ अर्को पत्ता निस्कन्छ होइन।
हजुर
र यो चाहिँ नि जन्मने र मर्ने प्रक्रिया अन्तर्गत मान्छे मरेर गयो, उसको देहपात भयो, त अब हामीले पिण्ड किन दिने त?
हजुर हजुर
हो। अब पितृहरू भनेका जहिले पनि के हुन्छन्, आकाश मार्गमा घुमिरहेका हुन्छन्।
हजुर हजुर
उनीहरूले आफ्ना सन्तानलाई आफूले दुःख गरेर हुर्काएको, बढाएको, आफूले चाहिँ कमाएको सम्पत्ति जुन छ त्यसमा उनीहरूको के हुन्छ त भन्दाखेरि दृष्टि परिराखेको हुन्छ। मेरा सन्तानले कसरी काम गरेका छन्, खराब काम गरेका छन् कि असल काम गरेका छन् कि होइन, यसबाट चाहिँ कतै कसैलाई चाहिँ खराब माने त्यसले चाहिँ कुनै प्रभाव नपारोस् भनेर उनीहरूको चाहिँ एउटा सद्भावना हुन्छ र उनीहरूले चाहन्छन्। हाम्रो शास्त्रले त्यो परिकल्पना गरेको छ।
हजुर हजुर
हाम्रा मरेर गएका पितृहरूले पनि चाहे तिनीहरू मोक्ष नै किन नहुन्, चाहे भड्किएका किन नहुन्, उनीहरूले चाहिँ नि छोरा आफ्ना छोराबाट अथवा छोरीबाट दिएको चाहिँ नि अन्न जल जे छ, जल तर्पण उनीहरूको त्यो चाहनाको वस्तु हुन्छ। त त्यसो भएको हुनाले हामीले उनीहरूलाई चाहिँ नि दिएनौँ भनेदेखि एक वर्षसम्म यो हामीले वार्षिक रूपमा चाहिँ एकोदिष्ट क्रिया कर्म गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ।
हजुर
त्यसपछि बिचमा आउँछ महालय श्राद्ध छ होइन। र यसले चाहिँ यतिखेर हामीले दिएनौँ भनेदेखि हाम्रा पितृहरूले निराश भएर हामीलाई श्राप दिँदै फर्कन्छन्, होइन?
हजुर हजुर हजुर
त्यसो भएको हुनाले पनि हामीले के गर्नुपर्छ, उनीहरूको लागि उनीहरूले आर्जन गरेको, उनीहरूले निर्माण गरेको र बनाइदिएको वस्तुलाई हामीले दिन किन कन्जुसाइ गर्ने? र अर्को कुरो, वर्ष दिनमा सम्झने कुरो आफ्ना पितृहरूलाई हरेकले सम्झन्छ। अरू विधर्मीहरू हाम्रो सनातन धर्मभन्दा इतरका चाहिँ मान्छेहरूले पनि आफ्ना पितृहरूलाई कुनै न कुनै नै तरिकाबाट चाहिँ सम्झिराखेका हुन्छ, त्यसबाट दिनै पर्ने हुन्छ।
हजुर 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 हजुर। गुरु, अब हामी यो छोटो व्यापारिक विश्राम पश्चात विशेष धर्मशास्त्रले हाम्रो जीवनमा पारेको प्रभावको बारेमा र पुनर्जन्म पूर्वजन्मको प्रसङ्गमा चर्चा गर्नेछौँ। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र आध्यात्मिक संवादका लागि आज हाम्रो स्टुडियोमा विशेष अतिथिको रूपमा हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक, वाल्मीकि विद्यापीठका उपप्राध्यापक धर्मशास्त्र आचार्य सुरेश राज पौडेल। उहाँसँग अन्तर्संवादमा आज हामीले धर्मशास्त्र र यसले पारेको प्रभावको बारेमा चर्चा गरिरहेका छौँ। यतिखेर हामीले श्राद्धको प्रसङ्ग र क्रिया किन गर्ने, यो प्रसङ्ग कसले ग्रहण गर्दछ, यो बारेमा चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामीसँगै रहनुहोला।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ विशेष अतिथिको रूपमा नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठका उपप्राध्यापक धर्मशास्त्राचार्य सुरेश राज पौडेल। उहाँसँग आज हामीले धर्मशास्त्र र यसले पारेको प्रभावको बारेमा चर्चा गरिरहेका छौँ। हजुर गुरु, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले पनि मैले भने धर्मशास्त्रमा पुनर्जन्म र पूर्वजन्मको प्रसङ्ग कसरी व्याख्या गरिएको छ। हामीले बौद्ध धर्म हेऱ्यौँ भने पनि भगवान बुद्धले पनि 73औं वर्ष अगाडि आफू जन्म लिएको प्रसङ्ग जात अलङ्कार सूत्रमा व्याख्या गर्नुभएको छ। पनि धर्मशास्त्रले के भन्छ पुनर्जन्म र पूर्वजन्मको प्रसङ्गमा?
अब धर्मशास्त्रमा पनि पुनर्जन्म र पूर्वजन्मको विश्लेषण गरिएको छ है। कसरी भन्दाखेरि हामीले राम्रो कर्म गरेनौँ भने फेरि जन्मदाखेरि हामी असल भएर जन्मदैनौँ।
हजुर
राम्रो कर्म गरेनौँ भनेदेखि हामीले अर्को जन्ममा दुःख पाउनुपर्छ भन्ने प्रसङ्गहरूले चाहिँ के गर्छ भने हाम्रो पूर्वजन्म र चाहिँ नि पुनर्जन्मको चाहिँ व्याख्या त्यहाँनिर भएको हामी मान्न सक्छौँ।
हजुर।
र त्यसले गर्दाखेरि हामीले सत्कर्म गर्नुपर्छ। कर्म धेरै छन्, मान्छेहरूले चाहिँ आफू मरेर लैजाने भन्ने कुरो केही पनि छैन। किन भन्दाखेरि हाम्रो जीवनमा जति सम्पत्ति छ, धन छ, सबै त्यो हामीले यहीँ छोडेर जानुपर्छ। लिएर जाने भनेको त एउटा के हो? कर्म हो। कर्मानुगो गच्छति जीव एक, होइन? त्यसो भएर कर्म हाम्रो पछि लागेर जाने भनेको त कर्म मात्रै हो। त्यसैले सत्कर्म गर्नुपर्छ। सत्कर्म गरेपछि कि चाहिँ एउटा चाहिँ सत्पुरुष भएर फेरि यस संसारमा जन्मन सकिन्छ, अथवा अझ त्योभन्दा पनि अझ राम्रो कर्म गरियो भने पुनर्जन्म हुनु पर्दैन। पुनर्जन्म नभइसकेपछि हामी मोक्षको उपायमा अथवा मोक्षको बाटोमा हामी अगाडि बढ्छौँ।
गुरु, यहाँनिर सत्कर्म सत्कर्म भन्दै गर्दा एउटा पुराण वाचन गर्ने वक्ताले सत्कर्म भन्नाले पुराण सुन्नु भन्ने प्रसङ्गको व्याख्या चर्चा गर्छ। कुनै साधु सन्त महात्माले भनेको एउटा वैराग्य भाव हुनु भनेर सत्कर्म भनेर बुझ्छन्। वास्तवमा सत्कर्म भनेको के, कसरी बुझ्ने? के आफ्नो परिवार संसार फरक फरक हो सत्कर्म भनेको?
हो, बडा राम्रो चाहिँ कुरा ल्याउनु भयो। हरेकले चाहिँ आफ्नो आफ्नो तरिकाबाट सत्कर्म भन्छन्। देवी पुराणमा हेऱ्यो भनेदेखि देवीको आफ्नो महत्त्व चाहिँ त्यहाँ व्याख्या हुन्छ, शिव पुराणमा शिवको महत्त्व हुन्छ, हरेक ठाउँमा आफ्नो आफ्नो महत्त्व हुन्छ।
हजुर हजुर
र सत्कर्म भने हामीले केलाई हेर्ने त, धर्मशास्त्रले केलाई हेर्ने त भन्दाखेरि जसले मानव समाजका निम्ति अथवा आफू बसेको संसारका निम्ति राम्रो काम गर्दछ त्यो सत्कर्म हो।
हजुर हजुर
जस आफूले गरेको कार्यले अर्कोलाई चाहिँ बाधा वा पीडा नहोस्, अरूले चाहिँ त्यो आफूले गरेको कर्मका कारणबाट ऊ चाहिँ दुःखी नबनोस् र हरेक ठाउँमा चाहिँ हामी सहभागी बनेर अनि राम्रा कुराहरू, सन्देश उपदेशहरू पनि दिने, काम आफैले पनि गरिदिने। हरेक ठाउँमा चाहिँ कामलाई चाहिँ हामीले काम भन्ने कुरालाई चाहिँ यो गर्न हुँदैन भन्ने कुरो होइन। जे गर्न सकिन्छ, जसले जे कर्म गर्न सक्ने क्षमता छ त्यसले त्यो कर्म असल तरिकाबाट गर्न सक्यो भने त्यसलाई हामीले सत्कर्म भन्नुपर्छ।
हजुर
र पुराण सुनेर मात्रै सत्कर्म हुन्छ भन्ने कुरा अथवा कसैले भन्ला अथवा कसैले हरिकीर्तन गरेर सत्कर्म होला होइन, हामीले कर्म नगरी त केही पनि उपाय छैन।
हजुर
त काम भनेको हरेक हुन सक्छ, जसले पनि जे पनि काम गर्न सक्छ। ब्राह्मणका आफ्नै काम छन्, क्षत्रियका आफ्नै छन्, वैश्यका आफ्नै छन्, शूद्रका आफ्नै छन्। सबैले सँगसँगै काम गर्यो भने पो यो समाज चल्न सक्छ। समाजलाई अगाडि बढाउनको निम्ति एउटाले मात्रै चाहिँ नि काम गरेर यसलाई चाहिँ यो समाजलाई पार लगाउँछु भन्ने कुरो त हामीले कल्पना गर्न सक्दैनौँ।
हजुर हजुर। सत्कर्मको प्रसङ्ग यहाँले व्याख्या गरिसक्नु भएको छ। यो धर्मशास्त्रले हाम्रो जीवनमा, अझ भनौँ मानव जीवनमा कस्तो प्रकारको प्रभाव राख्दछ, यसको भूमिका के छ?
अब हाम्रो पौराणिक दर्शनहरू के भन्छन् भने हामी मानिस भएर जन्मनु भनेको धेरै पुण्यको चाहिँ एउटा फल हो।
हजुर
हामीले पूर्वजन्ममा गरेको, अघि पनि आयो प्रसङ्ग, पूर्वजन्ममा जे हामीले राम्रो कर्म गऱ्यौँ त्यो कर्म गरेपछि हामी असल भएर जन्मन्छौँ, असल कोखीमा जन्मन्छौँ र हामीले फेरि यो संसारलाई चाहिँ एउटा मोक्षको उपायतर्फ डोर्याउन सक्छौँ, राम्रो चाहिँ सत्कर्मको बाटोमा अगाडि बढाउन सक्छौँ।
हजुर हजुर
अब त्यसका निम्ति हामीले के गर्ने त भन्दा धर्म त गर्नै पर्छ।
हजुर हजुर
धर्म भने के त केवल चाहिँ पूजापाठ गर्नु, श्राद्ध गर्नु, रुद्री गर्नु अथवा चिना हेराउनु अथवा चाहिँ पढाउनु, लेख्नु, जोत्नु, खन्नु, यो चाहिँ जसले जे आफ्नो तरिकाले गरेको छ त्यो नै धर्म हो। खास गरिकन भनियो भने तपाईँले पढाउनुहुन्छ अथवा चाहिँ पढ्नुहुन्छ अथवा कार्यक्रम सञ्चालन गर्नु, त्यो यहाँनिर बस्ने तपाईँको त्यो धर्म हो।
हजुर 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 हजुर
तपाईँ घर गइसकेपछि तपाईँको गाई बस्तुको चाहिँ स्याहार सुसार गर्नुपर्छ भने तपाईँको अधिकार पनि हो, तपाईँको त्यो धर्म पनि त्यो भित्र पर्छ है।
हजुर हजुर
अनि विद्यार्थीको कर्म र धर्म पढ्नु हो, शिक्षकको कर्म र धर्म पढाउनु हो, किसानको कर्म खेती गर्नु हो, होइन, व्यापारीको कर्म धर्म भनेको चाहिँ व्यापार गर्नु हो, प्रशासन हजुर
हजुर हजुर। भनेपछि यहाँको भनाइको तात्पर्य धर्म भन्नाले केवल पूजा उपासना पाठ नभएर कर्तव्य, स्वभाव, गुण नै धर्म हो भन्न खोज्नु भएको छ।
धर्म हो।
हजुर, अब अलिकति भनौँ न, धर्मशास्त्रको एउटा व्यवहारमा प्रयोग गर्ने विधिहरू फरक फरक हुँदा हुँदै पनि धर्मशास्त्रले यति कुरा गरियो भने एउटा स्वर्गको बाटो र यो कुरा गरिएन भने नरकको बाटो भनेर छुट्याएको छ। के स्वर्ग नरक पक्कै छ भनेर हामीले विश्वस्त तुल्याउन सक्छौँ अथवा सक्दैनौँ? के छ यहाँको विचारमा, के लाग्छ स्वर्ग नरक?
अब स्वर्ग र चाहिँ नर्क छ भन्ने लाग्छ।
हजुर हजुर
कारण के त भन्नु होला भने यो किन बनाइएको होला त भन्ने छ छैन, मलाई लाग्छ छ छैन, त्यो कुरो छैन, थाहा छैन, तर म विश्वास गर्छु होइन।
हजुर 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 हजुर
किन त भन्दाखेरि समाजलाई एउटा व्यवस्थित गर्नको लागि है, समाजमा जब चाहिँ पौराणिक कालमा जब सृष्टिपछि नै हाम्रो शास्त्रमा पनि उल्लेख छ, सृष्टिपछि नै यहाँनिर बिस्तारै बिस्तारै मनुष्यको जन्म हुँदै गइसकेपछि सृष्टि भइसकेपछि एक आपसमा चाहिँ मान्छेहरूको चाहिँ द्वन्द्व बढ्न थाल्यो।
हजुर हजुर
त्यो द्वन्द्वलाई चाहिँ निवारण गर्नको लागि परमेश्वरले नै के गर्नुभयो, ईश्वर भगवान्ले नै के गर्नुभयो भन्दा राजाको सृष्टि गर्नुभयो। र राजालाई किन भन्दाखेरि राजाले चाहिँ दण्डको व्यवस्था गर्नको लागि, धर्म र न्यायको चाहिँ स्थापनाको लागि दण्डको व्यवस्था गर्नको लागि राजाको चाहिँ कल्पना भगवान्द्वारा भएको थियो।
हजुर
र त्यसले गर्दाखेरि उसले चाहिँ दण्ड लिएर चाहिँ असल कर्म गर्नेलाई सम्मान र खराब काम गर्नेलाई दण्ड गर्ने व्यवस्था तत्कालीन अवस्थाबाट सुरु भयो है। र त्यसबाट जसले नराम्रो कामतर्फ अग्रसर बढ्दै आउँदै जान्छ त्यसले जीवनमा कहिल्यै पनि सुख पाउँदैन। त्यो नपाएको कुरा हामीले देख्छौँ। र हामीले तपाईँले पनि भन्नुहोस्, अब आनन्द छ अहिले यतिखेर, एकदम आनन्द छ, सुख शान्ति छ, आफूलाई कुनै खाना लाउनको दुःख छैन भने त्यो धर्म यो चाहिँ हामीलाई स्वर्ग यहीँनिर प्राप्त भएको अनुभव हुन्छ।
हजुर हजुर हजुर
र यो कल्पना नै हामीले राम्रो सत्कर्म गर्दै गयौँ भने हामी मरिसकेपछि पनि परलोकमा अथवा चाहिँ अलौकिक ठाउँमा गइसकेपछि हामीले पनि त्यो कुनै किसिमको दुःख गर्नु पर्दैन, आनन्दसँग आफ्नो जीवन निर्वाह गर्न सक्छौँ।
हजुर हजुर
जसले खराब काम गर्छ, खराब काम गर्नेहरू हामीले देखेकै पनि छ। हाम्रो नेपाली चाहिँ उखान छ चाहिँ तपाईँको पाप गरेपछि धुरी के अरे पाप गरे धुरीबाट कराउँछ होइन भन्ने चाहिँ छ।
कराउँछ। हजुर हजुर
त्यो तत्काल नदेखिए तापनि केही समयपछि समयान्तरमा चाहिँ त्यसले गरेको पापको फल भएको हाम्रा यिनै आँखाले देखाएको छ, हामीले सुनेका पनि छौँ।
हजुर हजुर हजुर
त्यसले यो धर्म र चाहिँ स्वर्ग र चाहिँ नर्कको कल्पना जुन छ त्यो कल्पनाले मलाई चाहिँ विश्वास लाग्छ स्वर्ग पनि छ नर्क पनि छ। राम्रो कर्म गर्ने, राम्रो चाहिँ विचार राख्ने मानिसहरू यहाँ मात्रै होइन स्वर्गमा पनि शान्ति पाउँछन्, सुख पाउँछन्।
हजुर
जसले खराब कर्म गर्छ त्यसले यो लोकमा पनि चाहिँ सुख पाउँदैन, परलोकमा पनि सुख पाउँदैन होइन।
हजुर। गुरु, अब हामी यो आध्यात्मिक संवादको कार्यक्रम अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ र अब हामीले छोटो समयमा धेरै चर्चा गर्नुपर्नेछ। म यहाँलाई छोटकरीमा उत्तर दिनुहुन अनुरोध गर्छु। यो श्राद्ध श्राद्ध भनिन्छ, यो धर्मशास्त्रसित जोडिएको प्रसङ्ग भएर मैले भने, वास्तवमा सर्टकटमा भन्नुपर्दा, सारांशमा भन्नुपर्दा श्राद्ध भनेको के हो?
हो, श्रद्धया दियते यत्तत् श्राद्धम।
हजुर।
श्रद्धापूर्वक आफ्ना मृत भएका पुरुषहरूका लागि, स्त्रीहरूका लागि जे कुरा हामीले श्रद्धापूर्वक अर्पण गर्दछौँ र त्यो पनि अर्पण गर्ने दिन पनि एउटा निश्चित हुन्छ, जहिले तहिले पनि हुँदैन। त्यसमा पनि निश्चित दिनमा चाहिँ हामीले श्रद्धापूर्वक आफ्ना पितृहरू, दिवंगत भइसकेका पितृहरूका निम्ति केही वस्तुहरू हामीले चाहिँ अर्पण गर्दछौँ भनेदेखि त्यो श्राद्ध हुन्छ है।
हजुर हजुर हजुर। अब धर्मशास्त्रभित्र धेरै प्रसङ्ग छन्। एउटा तुलसीलाई जल चढाउनेदेखि लिएर पिपललाई जल चढाउनेदेखि विधिदेखि लिएर विभिन्न प्रकारका प्रसङ्गहरू धर्मशास्त्रभित्र एउटा सूचित गरिएका छन्। यसको व्यावहारिक महत्त्व र वैज्ञानिक महत्त्व पनि छ। हिजो आज पाश्चात्य मुलुकले, अझ भनौँ युरोपमा धेरै विश्वविद्यालयहरूमा संस्कृतको पढाइ भइरहँदाखेरि नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने एउटा बाबुआमाको करले, कुनै गुरुको करले, कसैको करले गएर पूजा गरिदिने, जल चढाइदिने भन्ने प्रसङ्ग अझै अहिले पनि छ। साँच्चीकै नढाँटिकन भन्नुपर्दा के यसको कमजोरी पक्ष के छ?
हो, सही कुरा हो।
के को कमजोरीले गर्दा यस्तो प्रकारको यो विश्व मानवलाई लिडिङ गर्ने, विश्व मानवलाई प्रतिनिधित्व गर्ने नेपालमा आज यस्तो प्रकारको धर्मशास्त्रको जुन प्रयोग गरिने विधिमा खडेरी परिरहेको छ, के लाग्छ यहाँलाई?
अब यो के छ भने तपाईँको बिस्तारै हामीले समय बित्दै जाँदा हामीले हामीभन्दा धेरै 2-4 वर्ष अगाडि अथवा 10-20 वर्ष अगाडिसम्म त्यो अवस्था थिएन।
हजुर हजुर
हामी चाहिँ के थियौँ त भन्दा हाम्रो क्षेत्रमा एउटा नैतिक आचरणको व्यवहारको चाहिँ शिष्टता थियो।
हजुर
त्यो शिष्टता बिस्तारै बिस्तारै हाम्रा यी विभिन्न किसिमका राजनैतिक क्रियाकलापले र अन्य किसिमका प्रभावले पनि हाम्रो धर्ममा चाहिँ केही हानि हुन पुग्यो र जस कारणले अहिले बाहिरी र पाश्चात्य हो, तपाईँले भन्नुभयो युरोपमा त्यो किसिमको चाहिँ पुनरावृत्ति भएको छ, यहाँको सम्पूर्ण कुराहरू त युरोपतिर अमेरिकातिर चाहिँ लागू भएका छन्, तर हाम्रै चाहिँ सन्ततिहरू हामीहरू नै के छ भन्दाखेरि त्यो कर्म गर्न सकिराखेका छैनौँ।
हजुर हजुर
यो के त भन्दाखेरि नैतिक शिक्षाको, संस्कृत शिक्षाको चाहिँ एउटा गहन चाहिँ अभावका कारणबाट यो भएको छ है।
हजुर हजुर
र संस्कृतले चाहिँ एउटा संस्कृत भनेको त आफैमा परिवार मार्जित भाषा हो, संस्कार गरिएको भाषा हो र त्यो भित्र नैतिक आचरण भनेको त्यसको मर्म हो।
हजुर हजुर
त्यो नैतिक आचरणलाई चाहिँ एउटा मानिस मानवमा चाहिँ लागू गर्ने शास्त्र भनेको चाहिँ संस्कृत शास्त्र हो। त्यसभित्र भएका गहन चाहिँ विचारहरू हुन्। ती विचारहरूलाई हामीले के गर्न सकेनौँ भन्दाखेरि हाम्रो सन्तानलाई बाँड्न सकेनौँ।
हजुर
हामी त्यसमा चाहिँ हामी आफै पनि के छौँ त भन्दा दोषी छौँ। आज हामीले तुलसीको जल अथवा चाहिँ पिपलमा चाहिँ पानी चढाउँदाखेरि के फाइदा हुन्छ भन्ने कुराको वैज्ञानिक पक्ष हामीले बुझ्न सकेका छैनौँ होइन।
हजुर
हामीले एउटा देउता हो भनेर चाहिँ हामीले पूजा गरिराखेका छौँ। त्यसबाट हामीले तुलसीको बोटमा अगाडि पुगेर चाहिँ तुलसीलाई चाहिँ तामाको अर्गौटोमा अथवा चाहिँ तामाको चाहिँ कलशले पानी खन्याउँदा, जल खन्याउँदाखेरि त्यसबाट आउन सक्ने चाहिँ प्रभावहरू, किरणहरू के हुन् भन्ने कुरा हामीले राम्रोसँग बुझेका छैनौँ अथवा बुझाउन सकेका छैनौँ।
हजुर हजुर
र पिपलबाट आउने अक्सिजन, त्यसले चाहिँ त्यसका हरेक चाहिँ औषधीय गुणहरू, पिपलको चाहिँ जरादेखि लिएर हरेक कुरा चाहिँ उसको काम लाग्छ।
हजुर
पिपल तपाईँको तुलसी पनि त्यस्तै छ। हरेक जडीबुटीको चाहिँ दृष्टिकोणले हरेक रोगको चाहिँ निवारण गर्नको लागि हामीले त्यो प्रयोग गर्न सक्छौँ। त्यसलाई हामीले बुझाउन हामी आफै चाहिँ असमर्थ भएका छौँ। यो कुरा हामीले सबैले स्वीकार्नुपर्छ होइन।
हजुर। पक्कै पनि हामी सबैले वास्तवमा धर्मशास्त्रको एउटा महत्त्व बुझेर तत्व्यवहार गर्न सकेको खण्डमा पक्कै पनि यसको विकास हुन सक्दछ।
हुन्छ,
गुरु, यहाँनिर यो प्रसङ्ग अलिकति कस्तो जोडिन्छ भने धर्मशास्त्र धेरै प्रकारका धर्मशास्त्र, यसभित्र बाजिएका कुराहरू पनि हामीले पाउन सक्छौँ।
हो
ऋषिको विभिन्न प्रकारको मत र धर्मशास्त्र अनुसार विभिन्न प्रकारको मत, र त्यही भएर कति ठाउँ समाजमा किन यस्तो गरियो भन्दाखेरि हाम्रो कुलको रीति यस्तै छ भनेर उत्तर दिने गरेका छन्।
हो हो हो।
अब यहाँ धर्मशास्त्रमा विवाद देखियो भने सबैभन्दा प्रामाणिक कुन ग्रन्थलाई मान्ने?
अब धार्मिक रूपमा चाहिँ नि अब हाम्रो विधि र निषेधका कुरालाई यदि चाहिँ विवाद आयो भने हामीले हाम्रा चाहिँ निर्णय सिन्धुलाई हामीले मान्नुपर्छ, धर्म सिन्धुलाई मान्नुपर्छ, मनु र याज्ञवल्क्यलाई मान्नुपर्छ, पारस्कर गृह्यसूत्र र पराशर स्मृति, यति कुराहरूलाई चाहिँ हामीले हेरेर त्यसको निचोडबाट चाहिँ के हुन्छ, यत्तिकै चाहिँ यसो हो भनेर भनिदिँदाखेरि मात्रै त्यो समाधान हुँदैन।
हजुर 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 हजुर
हामीले शास्त्रको गहिराइमा पुग्नुपर्छ, विज्ञहरूसँग त्यसको बारेमा चाहिँ सोधखोज गर्नुपर्छ र अनि मात्र चाहिँ त्यसलाई चाहिँ व्यवहारमा उतार्नुपर्छ। खास गरिकन गुरुहरूले चाहिँ आफूले जानेको कुरा यत्तिकै भनिदिनुहुन्छ, होइन भनेदेखि पनि शास्त्रको चाहिँ आधार लिएर गुरुहरूले बताइदिनुहुन्छ।
हजुर
त्यो अनुसार गरियो भनेदेखि धर्ममा कुनै हानि हुँदैन।
हजुर। गुरु, अब हामी आध्यात्मिक समाजको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
यो मेरो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू जो धर्मानुयायी हुनुहुन्छ, हरेक चाहिँ नि यो टेलिभिजनका चाहिँ दर्शकहरूले यो टेलिभिजनको चाहिँ बाट प्रसारण हुने जुन धार्मिक कार्यक्रमदेखि लिएर अनेक चाहिँ कार्यक्रमहरू छन्, यी कार्यक्रमहरूलाई राम्रोसँग हेरिदिनु होला। र चाहिँ यो धार्मिक क्रियाकलापका पनि यहाँहरूलाई चित्त नबुझेका कुराहरू छन् भनेदेखि हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई हरेक तरिकाबाट चाहिँ सम्पर्क गरेर भन्न सक्नुहुनेछ र त्यसबाट हामीहरूलाई पनि सोध्नु छ भनेदेखि यहाँहरूले पनि यसै मार्फत चाहिँ हामीलाई सोध्न सक्नुहुनेछ। हामी सक्दो चाहिँ प्रयास गरेर यहाँहरूलाई चाहिँ यहाँहरूका जिज्ञासालाई पुरा गर्ने चाहना गर्दछौँ। र अर्को कुरो यो टेलिभिजन को चाहिँ उत्तरोत्तर प्रगति र चाहिँ उन्नति होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
हजुर, हुन्छ गुरु, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई यो सुअवसर प्राप्त गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी आभार प्रकट गर्न चाहन्छौँ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर धर्मशास्त्रका विषय बारेमा आफ्ना विचारहरू राख्न दिनुभयो। शास्त्रका गहन कुराहरूलाई चाहिँ थोरै मात्रामा भयो, धेरै कुरा त यहाँ व्याख्या गर्न सकिँदैन, तैपनि सारांशमा छोटकरीमा भन्ने मौका जुन दिनुभयो यहाँले, यसले गर्दाखेरि यहाँलाई पनि मेरो हृदयदेखि नै चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठका सहप्राध्यापक धर्मशास्त्र आचार्य सुरेश राज पौडेल। उहाँसँग हामीले आज धर्म संस्कृति संस्कार कसरी मान्ने, जस्तै एउटा क्रियाकर्म भनौँ अथवा सूतक भनौँ, बार्नाले के हुन्छ, नबार्नाले के हुन्छ, श्राद्ध किन गरिनु पर्दछ, यसको औचित्य के छ, पिपरमा जल किन चढाउने, तुलसीलाई पूजा किन गर्ने, यस्ता विविध पक्षमा चर्चा परिचर्चा गर्यौँ। पक्कै पनि दर्शकवृन्द, यो आजको श्रृङ्खलाबाट यहाँहरूलाई केही नवीन ज्ञान प्राप्त भए नै होला। दर्शकवृन्द, अर्को श्रृङ्खलामा अन्य विशेष व्यक्तित्वसँग गरिएको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।